2065 साल जेठ 12 गते, स्थान जर्सीको साबियर मैदान। उनले त्यहाँ लिए एकै इनिङमा 10 विकेट र बन्यो नेपाली खेलकुदको एउटा अद्वितीय इतिहास। अन्तर्राष्ट्रिय क्रिकेट परिषदको आधिकारिक प्रतियोगिताको एक दिने खेलमा सबै 10 विकेट लिने पहिलो खेलाडी हुन् नेपालका महबुब आलम। पेप्सी विश्व क्रिकेट लिग डिभिजन 5 अन्तर्गत अफ्रिकी राष्ट्र मोजाम्बिक विरुद्ध महबुबले यो अनुपम इतिहास रचेका हुन्। अघिल्लो दिन वर्षाले खेल रद्द नपारेको भए महबुबले यो इतिहास कोर्न पाउने थिएनन्। विनोद दास र बसन्त रेग्मीले 5-5 विकेट लिएर मोजाम्बिकको इनिङ 70 रनमा टुङ्ग्याइसकेका थिए। वर्षाले गर्दा नेपालले एक बल मात्र खेल्न पायो र उक्त दिनको खेल रद्द भयो। भोलिपल्टको दिन महबुबको नाममा थियो। नेपालले पहिलो ब्याटिङ गर्दै 7 विकेटको क्षतिमा 238 रन बनायो। महबुब पहिलो बलमा आए अनि सबै विकेट नलिई फर्केनन्। मोजाम्बिक छेडभरमै निरीह साबित भयो। उनले त्यसका लागि लगातार 7.5 ओभर बलिङ गरे। त्यो क्रममा महबुब 3 पटक ह्याट्रिक नजिक पुगेका थिए। उनको देब्रे हाते बलिङ मोजाम्बिकका लागि यति कडा साबित भयो कि 9 खेलाडीले खाता खोल्न सकेनन्। 5 बोल्ट, 4 एलबीडब्लू र विकेट किपर महेश छेत्रीको एउटा क्याच महबुबले लिएका विकेटका किसिम थिए। टेस्ट क्रिकेटमा इङ्ल्यान्डका जिम लेकर र भारतका अनिल कुम्बलेले मात्र एकै इनिङमा 10 विकेट लिएको इतिहास छ। त्यस अर्थमा महबुब एक दिने खेलमा 10 विकेट लिने विश्वको पहिलो खेलाडी हुन्। प्रतिद्वन्द्वी जस्तै होस्, एकै इनिङमा 10 विकेट लिनु सपना, कल्पना र भाग्य मात्र हो। अझ महबुबले यो उपलब्धि एउटा सिमरको रूपमा लिएका हुन्। महबुब बल दुवैतर्फ स्विङ गर्न सक्ने कलाका लागि पनि प्रशंसित छन्। टिमको आवश्यकता अनुसार कुनै पनि स्थानमा जम्न सक्ने खेलाडीमा गनिन्छन् महबुब। महबुब नेपाली राष्ट्रिय टोलीका लागि सर्वाधिक विकेट लिने खेलाडी हुन्, तर एकै खेलबाट 10 विकेट लिने कल्पना उनी आफैले पनि गरेका थिएनन्। यो कीर्तिमानमा आज नेपाल गर्व गर्दैछ र सधैँ गर्नेछ। यसै निम्ति नेपाल खेलकुद पत्रकार मञ्च महबुबलाई प्रदान गर्दछ पल्सर वर्षको विशेष पुरस्कार 2065।